देवेश नारायण जगत्पते त्वदीयेन वदानेन कथयिष्ये शुभा कथा। सर्वे श्रोता र सावधान भवन्तु, कथा श्रवणं कुर्वन्तु च। परब्रह्म परमात्मा सर्वेश्वर सर्वात्मा प्रभुको महिमाहरू वर्णन गर्दै आज कार्तिक महिनाको शुक्ल पक्षमा पर्ने जुन एकादशी रहेको छ, त्यो एकादशी जसको नाम बोधिनी नाम गरेको नाम रहेको छ, यो एकादशीको महिमा के हो र एकादशीको दिनमा गरेको व्रतको पुण्य के रहेको छ, ऐपछि गरेको जुन व्रतको पुण्य र एकादशीको दिनमा गरेको व्रतको पुण्यमा भिन्नता के छ त? साथै हामीले मानव तन प्राप्त गरिसकेपछि त्यो मनुष्य शरीर प्राप्त भइसकेपछि मनुष्य शरीरद्वारा गरिएको जुन एकादशीको पुण्य के हो, त्यसको बारेमा चरितार्थ गरिन्छ। जुन कथा हेर्नुहोस्, यो पुराणबाट ल्याएको हो, जुन 18 पुराणमध्ये भित्रको एउटा पुराण हो भविष्य पुराण। भविष्यको तात्पर्य चाहिँ पछि हुनेवाला कुरा है, पछि हुने कुरा अहिले नै यहाँ वर्णन गरिदिनु भएको छ। जुन भविष्य पुराणको कथा हो, एकादशी महात्म्यको कथा, जसलाई हामी प्रस्तावना लगाइरहेका छौँ। पाठ पारायणको रूपमा वर्णन गरी अब कथा यसको भावार्थ रूपमा भने श्रवण गरौँ, जसको कारणले गर्दाखेरिमा यो पाठले भन्न खोजेको कुरा के रहेछ त, त्यो पाठभित्र भएको जो रहस्य चाहिँ के रहेछ बुझ्नुपर्ने कुरा चाहिँ त्यही हो, निचोड भनेको त्यही रहेको छ। त्यसलाई बुझौँ, जसरी बुझौँ कि जुन एकादशी जुन भगवतीको महिमा, जसरी जुन चतुर्मासको विधिबाट चाहिँ यो कथा जोडिन्छन्। चतुर्मास भनेको कहिले पर्छ त भनेदेखि आषाढ महिनाको शुक्ल पक्षको जुन पर्ने भित्र जो एकादशी हो, जुन एकादशी चाहिँ हरिशयनी एकादशी भनेर भनिन्छ है। त्यो हरिशयनी जुन एकादशीको तात्पर्य भगवान हरि चाहिँ, भगवान विष्णु चाहिँ क्षीरसागरमा गएर शयन गरी बसिन्छ, शुक्ला गरी बसिन्छ र आफूले जुन धारण गरेको र आफूले पालन गर्दै आएको जुन कार्य छ, त्यो कार्य चाहिँ आफू शयन गर्नमा जानुभन्दा पूर्वमा नै देवादिदेव भोले बाबालाई, लै भोले बाबा, अब यो 4 महिना त म आनन्दसँग शयन गर्छु, तपाईँले भने सबै कार्यभार सम्हाल्नुपर्छ, जिम्मा दिइन्छ है। त्यस्तै प्रकारले भगवान भोले बाबा पनि अब आफूले गर्दै आएको कार्य त छँदैछ, भगवान नारायणले पनि पालन गर्दै आउनुभएको जो कार्यभार छ त्यसलाई पनि सम्हाल्नु पर्यो भने भगवान भोले बाबाले त्यो तटस्थ भएर चाहिँ कार्य गरिबस्ने भगवान नारायण विष्णु चाहिँ गएर शयन गरी बसेको छ, जुन आषाढ शुक्ल एकादशीको दिनमा चाहिँ शयन गर्नुभएको हो। त्यसै दिनमा चाहिँ हामी हिन्दू धर्मावलम्बीहरू, हामी ओमकारलाई मान्नेवाला, ओम संस्कृतिभित्र रहनेवाला जति पनि व्यक्तिहरू छौँ, उहाँहरूले चाहिँ आफ्नो घरमा जुन मयुरी अथवा मोठ बनाएका हुन्छन् है, त्यो मोठमा चाहिँ तुलसीका जुन बिरुवाहरू ल्याएर सार्नुहुन्छ, रोप्नुहुन्छ। तुलसीका जुन पौधाहरू रहेका छन्, त्यो बिरुवाहरू छन्, त्यो बिरुवाहरूलाई ल्याएर चाहिँ रोप्नुहुन्छ। त्यसपछि गएर चाहिँ तुलसी नाम गरेकी कन्याको सेवा गर्न लाग्नुहुन्छ। किन तुलसी नाम गरेको जुन कन्याको लालन पालन पोषण, हुर्काउनु बढाउनु, ठुलो बनाउनु, ठुलो भइसकेपछि चाहिँ एक दिन न एक दिन त कन्या रूपी रत्न अर्काको हातमा सुम्पिनै पर्छ हेर्नु। त्यसैले त्यो कन्या रूपी जुन तुलसी रूपी जो कन्या हुन्, तिनलाई हजुरहरूले आफ्नो घरमा लालन पालन पोषण गर्दै आउनुभएको छ। ठुली भइन्, अब यिनको विवाह गर्ने समय भयो। त्यो विवाह गर्ने समय भन्ने चाहिँ कहिले भनेको कार्तिक महिनाको शुक्ल पक्षमा पर्ने जुन एकादशी, जुन दिन एकादशीमा चाहिँ भगवान नारायण हरि जागृत भइबसिन्छ, परमात्मा प्रभु बोधित भइबसिन्छ। त्यसै दिनमा भगवान दामोदरको साथमा चाहिँ तुलसी नाम गरेकी जुन कन्याको विवाह गरेर पुण्य प्राप्ति गर्ने समय हो यो आज परेको छ। जसले कन्यादान गरेको जुन पुण्य प्राप्त गर्नुहुन्छ, कन्यादान, गृहदान, शय्यादान, गौदान, भूमिदान, वस्त्रदान, अन्नदान, सुवर्णदान, धेरै प्रकारको दानहरू छन्। त्यसभित्रभित्र पनि जो रहेको जुन कन्यादान छ, त्यो कन्यादानको अथाह पुण्य रहेको छ है। त्यसभित्र पर्ने दानभित्र पनि रहने जो पुण्य, कन्यादान गर्दाको जो पुण्य छ, त्यसको लेखाजोखा नै छैन, त्यस्तो पुण्य। त्यसैले यो एकादशीको महिमा अब हजुरलाई पस्याउनेछु। आषाढ शुक्ल जुन एकादशी, हरिशयन एकादशी, जसबाट चतुर्मास पनि प्रारम्भ भयो, चतुर्मास व्रतहरू हामीले ग्रहण गरियो। अनि चतुर्मासभित्र पर्ने जुन एकादशी रहेका छन्, त्यसै गरी श्रावण महिनाको कृष्ण पक्ष आउँछ। श्रावण महिनाको कृष्ण पक्षमा कामिका नाम गरेको एकादशी है। त्यसपछि शुक्ल पक्षमा गएर पुत्रदा नाम गरेको एकादशी, श्रावण महिनाका देवता श्रीधर र देवी भनेको कान्तिमती, त्यसै गरी गवस्ती नाम गरेका सूर्य, यिनको उपासना हुन्छ भने श्रावण महिना व्यतीत भयो। अब असार महिनाको शुक्ल पक्षमा असार महिनाका जुन देवता भनेको वामदेव, वामन भगवान, त्यसै गरी कमला देवी, रवि नाम गरेका सूर्यको उपासना गरिएको छ भने श्रावण महिनामा गएर चाहिँ श्रीधर र कान्तिमती र त्यो गवस्तीको चाहिँ उपासना गरेर एक महिना व्यतीत हुन्छ। अब भाद्र महिनामा जान्छौँ। भाद्र महिनाको कृष्ण पक्षमा अजा नाम गरेको एकादशी हुन्छ। यिनै भाद्र महिनाको कृष्ण पक्ष जुन अष्टमी तिथि भगवान परमात्माले भूमिको भार हरण गर्नको लागि अवतार धारण गर्नुभएको जुन पक्ष पनि हो, त्यसमा अजा नाम गरेको एकादशी। त्यसपछि गएर भगवान परमात्माले शयन गर्नुभएको केही अब कोल्टी फेर्ने जुन समय भएको हुनाले भाद्र महिनाको शुक्ल पक्ष एकादशीलाई चाहिँ हरिपरिवर्तिनी एकादशी पनि भनिन्छ। यो हरिपरिवर्तिनी एकादशी पर्छ। ऋषिकेश भगवानको आराधना, अपराजिता देवी भगवतीको उपासना, त्यसै गरी यम नाम गरेका सूर्यको आराधना गरेर भाद्र महिना व्यतीत गरिन्छ। श्रावण महिनामा हामीले श्रीधर र कान्तिमती गवस्तीको आराधना गरियो। भदौ महिनामा ऋषिकेश र अपराजिता यमको जुन आराधना गरिन्छ भने आश्विन महिना लाग्यो। असोज महिना, असोज महिनाको कृष्ण पक्षमा गएर चाहिँ इन्दिरा नाम गरेको एकादशी र पितृपक्ष पनि भनिन्छ है। त्यसै प्रकारले अनि शुक्ल पक्षमा गएर चाहिँ पापङ्कुशा नाम गरेको एकादशी पर्छ। दुईटा एकादशी प्रत्येक महिनामा दुईटा एकादशी आउँछ, एउटा कृष्ण पक्ष एउटा शुक्ल पक्ष। 15-15 दिनमा चाहिँ एकादशीहरू आउने गर्छ। यो एकादशी पद्मनाभ भगवानको आराधना, ईशा नाम गरेको भगवतीको आराधना, त्यसै गरी सुवर्ण रेता नाम गरेको सूर्यको आराधना गरेर असोज महिनालाई व्यतीत गरिन्छ भने कार्तिक महिना लाग्यो। अब कार्तिक महिना लागेपछि चाहिँ के हुन्छ, कृष्ण पक्ष आउँछ पहिला। कृष्ण पक्षमा चाहिँ रमा नाम गरेको एकादशी नै है, रमा नाम गरेको एकादशीको आराधना गरियो भनेदेखि अब कृष्ण पक्षपछि आउने भनेको शुक्ल पक्ष नै हो। शुक्ल पक्ष जो अहिले आज परेको छ है, र एकादशी पर्ने गर्छ, जसलाई चाहिँ हरिवाेधिनी एकादशी भनिन्छ, जो आज परेको हो। यो एकादशी चाहिँ सबैलाई जानकारी भएको र हाम्रो मन मस्तिष्कमा बसेको छ कि ठुली एकादशी भनेर चाहिँ सबैले बुझ्नुहुन्छ। वास्तवमा एकादशी चाहिँ सबै बराबरै हुन्, तर पनि हामीले बुझेर जाने अनुसार चाहिँ ठुली एकादशी कुन हो भन्यो भने चाहिँ हरिवाेधिनी एकादशीलाई नै ठुली एकादशी हो भनेर जानकारी आउँछ। त्यसैले यो एकादशी रहेको छ। एकादशीको महिमा अब हजुरलाई प्रस्ताउँछु। जो व्रत बस्दाखेरिमा एकादशीको चाहिँ दिनमा भगवान परमात्माको चाहिँ आराधना गर्दाखेरिमा हामीलाई धेरै ठुलो प्रकारको पुण्य प्राप्त हुने गर्छ। त्यसैले यहाँ भनिएको छ, तावत गर्जति विपेन्द्र गङ्गा भागीरथी चितौ यावन् नायाति पापाग्नि कार्तिके हरिबोधने। यानि हाम्रा शरीरमा भएका जुन पापहरू चाहिँ तबसम्म मात्रै चाहिँ हामीलाई सताइरहन्छन् कि जबसम्म चाहिँ हरिवाेधिनी नाम गरेको एकादशी आउँदैनन्। भगवान शयन गर्नुभएका भगवान परमात्मा नारायण जबसम्म चाहिँ जागृत हुनुहुन्न है, त्यो जागृत नहुन्जेलसम्म चाहिँ हामीलाई दुःख दिन्छ नि। र त्यस दिनमा चाहिँ जुन व्रत बस्दाखेरिमा के हुन्छ अरे भनेदेखि अश्वमेध सहस्राणी राजस्व स्थानी छ भने अश्वमेध गरेको सहस्रौँ हजारौँ अश्वमेध गरेको पुण्य चाहिँ प्राप्त हुने गर्छ, जसले चाहिँ हरिवाेधिनी नाम गरेको एकादशीमा उपवास बसेका हुन्छन्, व्रत बसेका हुन्छन्। अब एकादशीको उपवास बस्ने विधि पनि धेरै तरिकाले वर्णन गरिएको छ। अब कस्ता कस्ता प्रकारले चाहिँ व्रत बस्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नु पनि पर्छ। हेर्नुहोस् है, बुझ्नको लागि चाहिँ भनिएको छ यहाँ ब्रह्मदेव र नारदजीको संवाद पनि जोडिन्छ। साथै ब्रह्मदेवले आफ्ना पुत्र नारदलाई दिनुभएको ज्ञान पनि यहाँ म प्रस्ताउन चाहे। यहाँ सोधिएको छ, एकादशीको व्रत बस्नको लागि कोही निर्जला व्रत बसिन्छ एउटा, अर्को हुन्छ उपवासको रूपमा व्रत बसिन्छ। त्यस्तै प्रकारले अर्को व्रतको रूपमा हामी बुझौँ। अर्को व्रत भनेको चाहिँ एक भुक्तको रूपमा एक टाइम खाएर बस्ने जुन व्रत हो। अर्को हो दुवै भुक्त, दुई टाइम खाएर बस्ने व्रत। नक्त व्रत, उपवास, एक भुक्त, दुवै भुक्त, कस्तो प्रकारले चाहिँ हामीले व्रत बसेका छौँ। त्यस्तै प्रकारले हामी व्रतको पुण्य पनि प्राप्त गरिन्छ। भन्नुको तात्पर्य छ, एक भुक्तेन किम पुण्यम किम पुण्यम नक्त भोजने। नक्त भोजन गर्दाखेरिमा कस्तो पुण्य हुने हो? एक टाइम खाएर बसेर परमात्माको स्मृति गर्दाखेरिमा कस्तो प्रकारको पुण्य मिल्ने हो? अथवा उपासेन किम पुण्यम तन्मे ब्रूहि पितामह, उपवास मात्रै बसेर भगवानको स्मृति गर्दाखेरि कस्तो प्रकारको पुण्य मिल्ने हो, त्यसको बारेमा चाहिँ मलाई जानकारी छैन। मलाई चाहिँ हजुरले जानकारी गराइदिनु भन्नुहुन्छ।
माथि डन्ठे पानी जमे।
मलाई जानकारी गराइदिनुहोस् परमात्मा भन्दै यहाँ नारदजीले आफ्ना पिताजी समक्ष चाहिँ आराधना प्रार्थना गर्नुभएको छ। ल ब्रह्मदेवले आफ्ना पुत्र मानस पुत्र भएका नारदलाई दिनुभएको जुन ज्ञान छ त्यो ज्ञान चाहिँ नारदलाई मात्र नभएर हाम्रो सबैको लागि चाहिँ मिलेको ज्ञान हो। त्यसलाई हामीले एक भुक्तेन जन्मोत्थम जन्मोत्थम जुन एक टाइम भोजन गरेर भगवानको आराधना गर्दाखेरिको पुण्य यो कस्तो हुन्छ भनेदेखि नारदजीलाई भगवान परमात्मा ब्रह्मजी भन्छ एक भुक्ति एक छाक मात्र खाना खाएर जुन अथवा सात्विक कुरालाई ग्रहण गरेर भगवानको जुन आराधना गर्दाखेरिमा चाहिँ जन्मोत्थम जन्मभरि गरेका जुन पापहरू पखालिन्छन्, जन्मभरि गरेका पापहरू पखालिन जान्छन्।
मन्जु एकछिन एकछिन है।
द्वय नक्तेन दुई भोजनम भनेको नक्त व्रत बस्दाखेरिमा दुई जन्मका चाहिँ सबै पापहरू पखालेर जाने गर्छ, दुई जन्मका। जसले चाहिँ अहोरात्र जुन गरेका उपवास यद दुर्लभम यद प्राप्यम यद त्रैलोक्यम न तु गोचरम यद प्राप्यार्थम पुत्रम ददाति हरिवाेधिनी भनेको छ। जुन कुरा चाहिँ उपवास बस्दाखेरिमा हामीले गरेका जुन 7 जन्ममा गरेका पापहरू पनि पखालेर जाने गर्छ। त्यसैले उपवासको तात्पर्य रहेको छ। उपवास हामी व्रत बस्ने गरेको भनिन्छ। निर्जलाको तात्पर्य के भयो? निर्जलाको तात्पर्य जल पनि नपिकन बस्ने व्रतलाई निर्जला व्रत भनिएको हो, हैन? जल पनि नपिउने, आफूले आफ्नो मुखबाट निस्केका ती र्यालहरू मात्रै, त्यसलाई मात्रै भित्र प्रवेश गराउने, त्योभन्दा बाहिर अरू केही पनि जल सहित पनि नपिकन भगवानको आराधना गरेर बस्ने जुन व्रतलाई चाहिँ निर्जला व्रत भनिन्छ। भने त्यस्तै प्रकारले जुन अर्को हुन्छ नक्त व्रत हुने गर्छ, नक्त व्रत, उपवास व्रत गरेका छौँ, त्यस्तै त्यस्तै प्रकारको चाहिँ पुण्य हामीलाई प्राप्त हुने गर्दछ। त्यसैले मेरु मन्दार मात्राणी पापान्य उग्राणी यानि तु, हामीसँग धेरै पापहरू रहेका छन्, उग्र पापहरू पनि रहेका छन्, कायिक शरीरबाट भएका पापहरू रहेका छन्, मानसिक मनले चिताइएका पापहरू पनि रहेका छन्, वाणीबाट बोल्दाखेरिमा भएका पापहरू पनि रहेका छन्, है, छोइछाइमा भएका पापहरू पनि रहेका छन्, देखादेखमा भएका पापहरू पनि रहेका छन्, है, जानेर गरेका पाप पनि होलान्, अन्जानमा भएका पाप पनि होलान्। ती सबै चाहिँ कहिले पखालिन्छ? जसले चाहिँ हरि भगवान परमात्मा प्रभु जागृत हुने जुन दिन, जसलाई हरिवाेधिनी एकादशीको दिन भनिन्छ, हरिको बार भनेर जसलाई भनिन्छ, हरिको तिथि भनेर जुन भनिन्छ, त्यो तिथिमा त्यो समयमा चाहिँ भगवानको आराधना गर्छन् भने तिनीहरूका सबै पापहरू पखालेर जान्छ। त्यही भन्न खोजेको। यो अत्यन्त नै पवित्र रहेको छ, अत्यन्त पावन रहेको छ। र त्यसैले हामीले चाहिँ यसलाई चाहिँ यो एकादशीको दिनमा चाहिँ यो हरिवाेधिनी जसलाई ठुली एकादशी भन्छौँ, यो एकादशीको दिन उपवास बस्नु जरुरी रहेको छ। र उपवास बस्नुपर्छ, परमात्माको स्मृति गर्नुपर्छ, परमात्माको भक्ति गर्नुपर्छ, परमात्माको नाम जप्नुपर्छ, जसको कारणले गर्दाखेरिमा हाम्रा सबै पापहरू पखालिने भए, यहलोक पनि सुध्रिने भयो, परलोक पनि परमात्माको धाम मिल्ने भयो। त्यही भएर यो एकादशीको महिमा राखिएको भनिन्छ। त्यस्ता व्यक्तिलाई धर्म प्राप्त हुँदैन। कसलाई? सन्ध्याहीनो व्रतवष्टे नास्तिके वेदनिन्दके नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदूषके। त्यस्ता व्यक्तिलाई चाहिँ धर्म प्राप्ति हुँदैन, त्यस्ता व्यक्तिलाई चाहिँ त्यो पुण्य प्राप्ति हुँदैन जो चाहिँ सन्ध्या गर्दैन। ल हेर्नुहोस्, जो सन्ध्या हुन्छ, प्रातःकालीन सन्ध्या, सायंकालीन सन्ध्या, जसलाई हामीलाई गुरुबाट पाएको जो मन्त्र छ, जसले चाहिँ मन्त्र जप्दैन, मन्त्र नजप्नेवाला। व्रतबन्ध गरियो के को लागि? जनै लगाउनको लागि मात्रै व्रतबन्ध होइन नि, है। उसको लागि व्रतबन्धको तात्पर्य के हुन्छ? व्रतबन्ध गरेपछि तिमी देव कार्य पनि गर्न योग्य भयो, पितृ कार्य गर्न पनि योग्य भयो। त्यसैले अब तिमी गृहस्थ आश्रममा रहेर चाहिँ देव कार्य पनि गर र आफ्ना पिताहरू जीवित रहँदा खुब सेवा गर, पिताहरू दिवंगत भइसकेपछि श्राद्ध गर। त्यसको लागि जो व्रतबन्ध हुने, त्यो व्रतबन्धको नियम उल्लङ्घन गर्नेवाला। अनि नास्तिकै वेद निन्दके, नास्तिकको तात्पर्य चाहिँ ईश्वरलाई नमान्नेवाला, भगवानलाई नमान्ने, है, जो धर्मशास्त्रलाई नमान्ने, वेदको निन्दा गर्ने, है, अनि धर्मशास्त्रको खण्डन गर्ने, वेदको निन्दा गर्ने, व्रतबन्धहरूलाई उल्लङ्घन गर्ने, साथसाथै सन्ध्या नगर्ने, जुन मन्त्रहरू छन् ती मन्त्रहरूको जप नगर्ने जो व्यक्ति छन्, ती व्यक्ति रहेका छन्, ती व्यक्तिको जो शरीरमा चाहिँ के हुन सक्दैन, त्यो व्यक्तिको शरीरमा धर्म रहन सक्दैन। धर्म भनेको धारण गर्ने चिज हो, है, त्यो धारण गर्न उसले सक्दैन।
धारण गर्न सक्छ, धर्म धारण सक्छ। त्यसैले त्यस्ता परदारते मूर्खे कृतज्ञ वञ्चके तथा धर्मो तिष्ठन्ति देहे एतेषामपि देहिनां भनेको छ। त्यस्ता जो चाहिँ परदारे मूर्खे, जो चाहिँ धर्मशास्त्र विरुद्ध भएका, जो कुरा चाहिँ गर्न हुँदैन भनेर नीतिशास्त्रले हामीलाई ज्ञान दिएको त्यस्ता प्रति आचार गर्नुभएका, जो चाहिँ उपकार गरेको कुरा नजान्नेवाला कृतज्ञ भएका, जो ठग गर्ने भएका, त्यस्ता प्रकारका व्यक्तिका उसमा पनि के हुन सक्दैन, धर्म टिक्न सक्दैन। जब लोभ हुन्छ, जहाँ लालच हुन्छ, जहाँ ठग प्रवृत्ति हुन्छ, जहाँ अर्काले गरेको जुन उपकार, अर्काले गरेको जो उपकार गरेको छ त्यसलाई चाहिँ जसले जान्दैन बुझ्दैनन् त्यस्तो ठाउँमा पनि धर्म रहन सक्दैन। त्यसैले धर्म प्राप्तिको लागि जुन समय हुने गर्छ है, धर्म प्राप्तिको लागि धर्मशास्त्रमा 7 अध्याय लिएर राखिएको छ, अर्थ प्राप्तिको लागि लिएर गएर 5 अध्याय राखिएको हो, कामना प्रवृत्तिको लागि 11 अध्याय राखिएको छ, मोक्ष प्राप्तिको लागि 8 अध्याय राखिएको छ। यसरी धर्मशास्त्रमा धर्मका लागि भनेर निर्णय गरेको हो भने आज नै भगवान परमात्मा नारायण जुन शयनबाट चाहिँ उठिबक्सिन्छ, भगवानलाई जुन सबैले उठाउने हो, आफ्नो घरमा पनि भगवान परमात्मालाई उठाउनको लागि सबैभन्दा पहिले के गरिन्छ, शङ्ख घण्ट मृदङ्गा ढोलकहरू के के छन् ती सबै बजाएर भगवान परमात्मा प्रभु तपाईँ शयन गर्नुभएको धेरै 4 महिना भइसकेको छ, अब त उठिबक्सु परमात्मा उठिबक्सु भनेर भगवानलाई चाहिँ जागृत तुल्याउने दिन तिथि हो जुन आज, जसलाई जुन हरिबोधनी तिथि भनिन्छ। यसैले उत्तिष्ठ तिष्ठ गोविन्द ते जनेन्द्राम जगतपते त्वयि सुप्ते जगन्नाथ जगत सुप्त इदं भवे भनेको। उत्तिष्ठ तिष्ठ गोविन्द, गोविन्द हे नारायण, हे परमात्मा, हे कृष्ण, हे विष्णु, हे प्रभु, तपाईँ सुत्नु भएको चाहिँ 4 महिना व्यतीत भइसक्यो, अब त निन्द्रालाई त्याग्नुहोस्, जागृत हुनुहोस् भनेर भगवान परमात्मा प्रभुलाई चाहिँ जागृत तुल्याउने हो। र भगवान परमात्मा प्रभु अब जागृत भइबक्सिन्छ अनि भगवान परमात्मा प्रभुको चाहिँ जुन पूजा अर्चना गर्ने पूजा गरिन्छ। किन व्रत बसिसकेपछि त के गर्नु पर्यो, व्रत बसिसकेपछि पूजा गर्नु पर्यो। रामको व्रत बसेका छौँ, भगवान रामकै विग्रह राखेर रामकै पूजा गर्नु पर्यो, होइन? भगवान नारायणको चाहिँ व्रत बसेका छौँ अथवा मानुष एकादशी भगवान परमात्मा विष्णुको लागि प्रिय तिथि हो। यो एकादशीको जो व्रत बसेको छ, अब एकादशीका जो व्रत बस्नेका व्रतीहरूले चाहिँ लक्ष्मी नारायण भगवानको चाहिँ विग्रहको चाहिँ पूजा गर्नु पर्यो। जागृत भगवानलाई जागृत तुलाएर चाहिँ पूजा गर्नु पर्यो। र पूजा गर्दाखेरिमा जुन सामग्रीहरू रहेका छन्, भगवानको जुन पञ्चोपचारले गर्ने पूजाहरू रहन्छन्, दशोपचारले गर्ने पूजाहरू रहेका छन्, षोडशोपचारले गर्ने पूजाहरू रहेका छन्, सामग्रीहरू जम्मा गरेर गर्ने पूजाहरू भएका छन् भने कुनै स्थानमा कुनै समयमा सामग्रीको अभावमा गर्ने पूजा चाहिँ मानसिक पूजा हुने गर्छ। मनै मनले भगवानलाई बोलायो, मनै मनले भगवानलाई आसन दियो, मनै मनले भगवान परमात्मा चरण धोयो, मनै मनले परमात्माको हातमा अर्घ टक्रायो र मनै मनले भगवान परमात्माको माथामा चन्दन लगायो, टीका चन्दनहरू सबै लगाई पालाहरू लगाएर धूप दीप नैवेद्य गरेर भगवान परमात्मालाई भोग लगाउने जो यो पूजाहरू गर्ने, भगवानको पूजा अर्चना गर्नुपर्छ। यस्तै प्रकारले चाहिँ पूजा अर्चना गरिसके भगवान माङ्गलिक ध्वनिद्वारा भगवान परमात्मालाई जागृत तुल्याएर र भगवान परमात्माको चाहिँ पूजा अर्चना गरिसके भगवान परमात्मा परमै तपाईँका सबै प्रकारका चाहिँ पापहरूलाई चाहिँ खण्डन गरिदिनुहुन्छ, नष्ट पारिदिनुहुन्छ, तपाईँलाई निर्मल बुद्धि प्रदान गराउनुहुन्छ र यहलोकमा पनि सुख शान्ति प्रदान गराउनुहुन्छ भने परलोकमा पनि आफ्नै धामको वास गराउनुहुन्छ। त्यसैले यो भगवती एकादशीको दिनमा गरेको जुन पुण्य अथवा चातुर्मासभरि जुन व्रत बस्ने भएका जुन व्रतीहरूले नियम आसनहरू पालन गरेर अन्तिममा गएर चाहिँ भगवान परमात्मा प्रभुको साथ दामोदरको साथमा तुलसी नाम गरेकी जुन कन्याको विवाह गरेर र आफूले व्रतेको व्रतहरू चाहिँ परिपूर्ण गर्ने जुन समय हो कार्तिक महिना, कार्तिक महिनाको जुन एकादशी, जो पावन एकादशी। त्यसैले अब यहाँ भनिन्छ कहिले पनि आचारबाट चाहिँ भिन्न हुनु हुँदैन। साधुना अपमानन्तु येतु कुर्वन्ति नराधमा भनेको छ। जो चाहिँ मनुष्यहरू त्यस्ता हुन् जसलाई चाहिँ परमात्माको कृपाको कारणले गर्दाखेरि हाम्रा सबै प्रकारका पापहरू पखालिसकेपछि मात्रै हामीलाई साधुहरूको, सज्जनहरूको, सन्तहरूको, ब्राह्मणहरूको दर्शन मिल्ने गर्छ। दर्शन प्राप्त गरेर पनि हामीले यदि साधुलाई अपमान गरियो है, सन्तहरूको अपमान गरियो भने के हुन्छ? साधुनाम अपमानन्तु येतु कुर्वन्ति नराधम, ती चाहिँ नरमा अधम हुन् भनिन्छ। अनि तिनीहरूले के गर्छन्? त्रिवर्ग फलहीनास्ते दयन्ते नरकाग्निनः भनेको छ। तिनीहरू जसले चाहिँ अपमान गर्छन् नि, त्यो अपमान गरिसकेपछि चाहिँ उनीहरू चाहिँ मूर्खको रूपमा बुझौँ, जसको कारणले गर्दाखेरिमा उनको चाहिँ कुल नाश हुने गर्दछ।
उनीहरूलाई धर्म अर्थ काम मोक्ष केही पनि प्राप्त हुन सक्दैन। त्यसैले अपमान गर्नु भएन कसैको पनि, साधुको मात्र नभएर कसैको पनि। ठुलालाई आदर गर्ने, सम्मान गर्ने गर्नुपर्छ भने सानालाई माया ममता राख्नु पर्दछ र कहिले पनि अहङ्कार अभिमानको कारणले गर्दाखेरिमा कसैलाई पनि अपमान तिरस्कृत गर्नु हुँदैन, त्यस्तो प्रकारको भाव राख्नु हुँदैन भन्ने कुराको जानकारी हामीले सत्सङ्गबाट चाहिँ लिन जरुरी छ, बुझ्नुपर्दछ। अब सत्सङ्गमा रहिसकेपछि, सत्सङ्गमा आइसकेपछि केही नै कुरा हामीलाई जुन ज्ञान प्राप्त हुने गर्छ। त्यसैले भनिन्छ विष्णु प्रियतरा एषा धर्म साराय दायिनी सकृदेना उपसैव भुक्तिमात्र भवे नर भनेको छ है। जुन विष्णुलाई प्रिय भएकी जुन के हो तुलसी, शालिग्राम भगवान परमात्मालाई तपाईले एउटा मात्रै तुलसी चढाउनु भयो भने तपाईको चाहिँ धेरै धेरै जन्मका पापहरू पनि नष्ट हुन्छन् र जीवन धन्य धन्य पनि हुने गर्छ। अरू केही चाहिएको छैन। नित्य भगवान परमात्मा प्रभुलाई चाहिँ भगवान विष्णुको पूजामा बिना तुलसीको पूजा सफलै हुँदैन, भगवान गणेशको पूजामा बिना दुबोको पूजा सफल हुँदैन, भगवान शङ्करको पूजामा बेलपत्र बिनाको शङ्करको पूजा सफल हुँदैन। त्यसैले यी देवताहरू रहेका छन्। हेर्नुहोस्, ती देवताहरूको जुन पूजा अर्चना गर्नको लागि चाहिने जो सामग्रीहरू अरे र तुलसी नाम गरेकी देवी रहेकी छन्, जुन हरिशयनी जुन एकादशीको दिनमा हामीले आफ्नो घरमा जो मठमा चाहिँ तुलसीको बिरुवाहरू ल्याएर रोपेका छौँ, त्यसको लागि जल चढाइयो भने अनि त्यसलाई लालन पालन पोषण हुर्काउँदै बढाउँदै ठुली बनायौँ र अब कार्तिक महिना लाग्यो, भगवान हरि विष्णु चाहिँ शयनबाट उठिबक्सियो र जागृत तुलाइबक्सियो र भगवान परमात्मा विष्णुको चाहिँ दामोदर परमात्माको चाहिँ विधिवत रूपमा पूजा अर्चना गरियो। त्यसपछि चाहिँ आफूले पालन पोषण गरेकी हुर्काएर बढाएर ठुली भएकी जुन कन्या तुलसी रूपी जुन कन्या चाहिँ आज दामोदर भगवानको साथमा चाहिँ विवाह गरिदियो। ल प्रभु, मैले लालन गरेँ, पालन गरेँ, पोषण गरेँ, हुर्काएँ, बढाएँ, अब आजदेखि चाहिँ म मेरी यो तुलसी नाम गरेकी कन्याको हात हजुरको हातमा चाहिँ थमाउने छु, अब लालन पालन हजुरको जिम्मा भनेर अर्पण गर्ने समय हो विवाह गर्ने बेला। त्यसैले आफ्नो आफ्नो जुन मठहरूलाई चाहिँ सिँगारिन्छ है, जुन मण्डप बनाउने तात्पर्य के रहेको छ, पाँचवटा जुन लिङ्गहरू गाडेर चाहिँ जुन जसै गरी मण्डप बनाएर विवाह मण्डपहरू बनाएर चाहिँ विवाह गरिन्छ, त्यस्तै प्रकारले तुलसीको मठमा पनि पाँचवटा जुन लिङ्गहरू जुन ठडाएर तुलसीको मठलाई सिँगारेर है, अनि वस्त्रहरूद्वारा त्यसरी पीताम्बर वस्त्रहरू, सौभाग्य वस्त्रहरू, मालाहरू पहिनाइदिएर धेरै राम्री बनाएर चुटुक्क बनाएर चाहिँ सङ्कल्प गरेर ती जौ तिल कुशको साथमा सङ्कल्प गरेर भगवान परमात्मा नारायण भनेको शालिग्राम, भगवान परमात्मा नारायण भनेको दामोदर, दामोदरको साथमा चाहिँ ग्रहण गरेर दिने, जसको कारणले गर्दाखेरिमा हामीलाई अथाह जुन पुण्य प्राप्त हुने गर्छ। त्यसैले यो परम्परा हो। हे एकादशी त धेरै रहेका छन्। एकादशी त वर्षमा जुन के हुन्छ 24वटा एकादशी हुने गर्छ। प्रत्येक महिनामा दुईटा एकादशी आउँछ, एउटा कृष्ण पक्षमा आउँछ, एउटा शुक्ल पक्षमा आउँछ। भने 13 महिना हुन्छ कहिले भने 29 महिनादेखि लिएर गएर 33 महिनाभित्रमा सूर्य र सौरमास र चन्द्रमास अनुसार चाहिँ भिन्नता आउँछ, जसमा चाहिँ हामीले सबैले बुझेको र जानेको भाषा भनेको चाहिँ मलमास भन्छौँ होइन। वास्तवमा त्यो मलमास होइन, मलमासको होइन, त्यो त अधिक मास हो। अधिक मास परेको छ, पुरुषोत्तम मास परेको छ। जुन पुरुषोत्तम मासमा चाहिँ भगवान परमात्माले यता हिरण्यकश्यप धारण गर्नुभएको मास हो पुरुषोत्तम मास। त्यो पुरुषोत्तम मासमा चाहिँ भगवान पुरुषोत्तमको जो आराधना गरिन्छ, पुरुषोत्तम मासमा चाहिँ पनि दुईटा एकादशी थपेर चाहिँ 26वटा एकादशी हुने गर्छ। भने पुरुषोत्तम मास नपरेको वर्षमा चाहिँ 24वटा एकादशी हुन्छ। 24वटा एकादशी मध्येमा चाहिँ यो हरिवाेधिनी एकादशी 24 नम्बरको एकादशी हो। ल है, भर्खर हाम्रो मनकामना मन्दिर देवी संरक्षण समितिका अध्यक्ष लीलामाया ढकाल गौतम दिदीले भन्नुभएको थियो कि अब यो चाहिँ हरिवाेधिनी एकादशी जो रहेको छ, यो चाहिँ अन्तिम एकादशी जुन जसलाई 24औं नम्बरको एकादशी भनेर बुझिन्छ भने, र पहिलो एकादशी भनेको चाहिँ के हो त भने पहिलो एकादशी कुन रहेको छ त भन्दाखेरि योभन्दा पछाडि आउने एकादशी, योभन्दा पछाडिको मतलबको तात्पर्य हुन्छ कि कार्तिक महिनाको शुक्ल पक्षको एकादशी पछि आउने भनेको मङ्सिर महिनाको कृष्ण पक्ष हो। मङ्सिर महिनाको कृष्ण पक्ष रहेको छ, त्यो कृष्ण पक्ष आउँछ। त्यो कृष्ण पक्षको पहिलो एकादशी चाहिँ के रहेको छ, जसको नाम हो जुन उत्पन्ना जुन एकादशी रहेको छ, यो एकादशी प्रादुर्भाव भएको जुन एकादशी है, उत्पत्तिका जसको नाम रहेको छ। उत्पत्तिका एकादशीको उत्पत्ति भएको जुन एकादशी जसलाई मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी भन्ने बुझिन्छ। त्यो एकादशीबाट एकादशी चाहिँ पहिलो नम्बरमा उत्पत्तिका हुँदै हुँदै जान्छ, अन्तिममा जुन भनेको हरिबोधनी हो, 24 नम्बर रहेको छ। एक वर्षभित्र पर्ने जुन 24वटा एकादशी यसरी रहेका हुन्। अब प्रत्येक महिनामा रहेका छन्। अब त्यसपछि गइसकेपछि उत्पत्तिका जुन एकादशीको दिनमा अब नारायण भगवानको जुन दर्शन गर्दाखेरिमा अथाह पुण्य रहेको छ। यहाँहरूलाई जानकारी गराउनै परेन, धेरै जानकारीवान हुनुहुन्छ। त्यसमा पनि उत्पत्तिका जुन एकादशी दिनमा जुन दरबार मार्गमा रहेको जुन चतुर्नारायण प्रभुको चाहिँ विग्रह, जहाँ चाहिँ चारवटै नारायण एकै ठाउँमा रहनुभएको छ, यहाँहरूलाई जानकारी छँदैछ, कतिलाई छ कतिलाई छैन। यी चारवटै नारायणको चाहिँ दर्शन एकै ठाउँमा हुने स्थान दरबार मार्गमा जुन चतुर्व्यूह नारायण हुनुहुन्छ, त्यो चतुर्व्यूह नारायण भगवानको चाहिँ पाउको दर्शन गरेर र यिनी उत्पत्तिका एकादशीको दिनमा नारायण हिटीमा रहेको, त्यसपछि गएर चाहिँ त्यहाँबाट चाहिँ हामी चारवटा जो नारायणको दर्शन गर्न जानेछौँ भनेर जानकारी हुन आएको छ।
नारायण हिटीभित्र।
त्यसैले यो अवसर रहेको छ, यो अवसरलाई कसैले पनि नगुमाउनुपर्छ होला। जुन यसै महिनाभित्र पर्न आएको छ, कार्तिक महिनाभित्रै रहेको छ, 29 शनिबार परेको जानकारी हुन आएको छ। त्यसैले त्यहाँ हजुरहरू पनि जान सक्नुहुन्छ। यो चतुर्नारायणको जुन कार्तिक महिनामा भगवान परमात्मा प्रभुको चाहिँ नारायण परमात्माको दर्शनले अथाह पुण्य हुने गर्दा हुने भएकोले नै कार्तिक महिनामा भगवान परमात्मा प्रभु नारायण परमात्मा किन जागृत हुनुभएको महिना, उठ्नुभएको, शयन कक्षबाट चाहिँ उठ्नुभएको कारणले गर्दाखेरिमा यो महिना पावन मानिएको हो। भन्न त पुराणमा भनिएको छ, शास्त्रमा उल्लेखित भएको पाइन्छ कि मासाना मार्गशीर्षोहम भनिएको छ। मासमा, महिनामा उत्तम मास भनेको मुक्सिर महिना हो, म मुक्सिर महिना भनेको म हुँ भनेर भगवान कृष्णले भन्नुहुन्छ। तसर्थ यहाँ चाहिँ भगवान परमात्मा जो चतुर्मास विधिबाट व्रत बस्नेका व्रतीहरूले भगवान परमात्मालाई चाहिँ उत्तिष्ठ गराउनु भएको हुनाले, भगवान परमात्मा प्रभु शयन कक्षबाट उठ्नु भएको हुनाले यो महिना चाहिँ पावन हुन आएको छ। कार्तिक महिना पावन हुन आएको, पवित्र हुन आएको र नारायण भगवानको दर्शन गर्दाखेरिमा हाम्रा सबै प्रकारका चाहिँ पापहरू पखालेर जाने गर्छन्। र जसले चाहिँ नारायण भगवानको चाहिँ यसरी दर्शन गर्छन्, चन्द्र सूर्य परागे च यत् फलम परिकीर्तितम भनेको जुन चान्द्रायण व्रत गरेको बराबरको पनि पुण्य प्राप्त हुने गर्दछ। त्यसैले यो एकादशीको व्रत बस्नुभएका व्रतीहरूले नियम आचरणलाई पालन गर्ने र शौच पवित्रताको ख्याल गर्ने, जसको कारणले गर्दाखेरिमा जुन जस्तो प्रकारले हामी एकादशी चतुर्मासको व्रत बसेका छौँ भने ती चतुर्मासको व्रत बस्दाखेरिमा चाहिँ हामीले जुन जुन कुराहरू त्यागेका छौँ, जसै गरी श्रावण महिनामा के हुन्न, श्रावण महिनामा साग खानुहुन्न हैन, अनि गएर भदौ महिनामा गएर दही खानुहुन्न, असोज महिनामा गएर दुध खानुहुन्न, अनि कार्तिक महिनामा गएर दुई दल भनेको दाल खानुहुन्न है। यो चतुर्मास व्रत बस्नेका व्रतीहरूले पालन गर्नुपर्ने कुरा हो। र यसरी हामीले यसरी जुन कुरा शास्त्रमा निश्चित गरेको त्यो खान हुन्न भन्ने कुरा खाएका छैनौँ भन्ने कुरा चाहिँ त्यो अब खानको लागि चाहिँ के गर्ने त भने खानको लागि चाहिँ पहिलो नम्बरमा पढे लेखेका योग्य व्यक्ति ब्राह्मणलाई चाहिँ सङ्कल्प गरेर दान गरेर मात्रै त्यो कुराहरू हामी खान प्रारम्भ गर्ने। त्यसैले त्यही कुरा भनेको छ। अझै भगवान परमात्मालाई निवेदन गरेर जुन तुलसी नाम गरेको कन्याको विवाह शालिग्राम भगवानको साथमा विवाह अर्चना गरेर आफ्ना व्रतहरूलाई पूर्ण गरेर पूर्ण पात्रहरू गर्नु पर्यो, सिद्धान्त दानहरू गर्नु पर्यो। सकिन्छ, सम्भव भएको छ, तर चतुर्महिनाभरि भनेको चारै महिना व्रत बसेका सकिन्छ, योग्यता छ, समर्थवान हुनुहुन्छ भने शय्यादानको कुराहरू पनि रहेका छन्। जुत्ता उपादान भनेको जुत्ताहरू भए, कपडाहरू भए, के कस्तो सकिन्छ, के आफूले के छोडेको छ ती कुराहरूलाई चाहिँ दान गर्नुपर्दछ भन्ने त्यसरी चाहिँ अनि यो चतुर्मास व्रतको व्रत परिपूर्ण हुने गर्दछ। र तुलसी नाम भगवती नाम गरेको जो कन्या विवाह गरेको पुण्य पनि हामीले प्राप्त गर्दछौँ। त्यसैले यो अवसर हुन आएको छ हेर्नुहोस्। अनि सकेसम्म भएसम्म त्यो दिनमा चाहिँ अब रात्रिमा जागरण गरेर भक्ति नाम सङ्कीर्तन गर्नु, भगवानको नाम जप्नु भन्ने है। भगवानको चाहिँ नाम सङ्कीर्तन गर्नुपर्छ आफ्नै मुखले। जीवनमा दुईटा कुरा आफैले गर्नुपर्छ, अर्काले गर्दैन हुँदैन भन्ने बार बार म भन्दै पनि आएको छु र शास्त्रको वचन पनि रहेको छ। त्यो दुईटा कुरा चाहिँ के त भने दुईटा कुरा चाहिँ भोजन र भजन। तपाईँलाई भोक लागेको छ भनेदेखि मैले खाइदिएर चाहिँ तपाईँ अघाउनु हुँदैन है। मलाई भोक लागेको छ मैले खानुपर्छ, तपाईँलाई भोक लागेको तपाईँले खानुपर्छ। त्यसैले अब मलाई मुक्ति भएर जाने इच्छा छ, म भवाटवीबाट चाहिँ मलाई लागेको रोगबाट चाहिँ म चाहिँ के हुँ, रोगबाट चाहिँ मुक्त हुने मेरो इच्छा छ भनेदेखि मैले चाहिँ यो भवरोगबाट चाहिँ पार पाउनको लागि चाहिँ मैले त्यसको औषधि पनि गर्नु पर्यो। त्यसको औषधि भनेको के त? भगवानको भजन हो। हेर्नुहोस्, भगवानको भजनले भवरोगबाट चाहिँ तर्न सकिन्छ, भवरोगबाट चाहिँ हामीलाई निको हुने गर्छ। त्यसैले हामी सबैलाई लागेको एउटा भवरोग हो। यो भवरोगबाट पार पाउनको लागि एकादशीको दिनमा उपवास बसेर सुवर्ण केतिका पुष्पहरू, जाति पुष्पहरू रहेका छन्, तुलसी दलहरू रहेका छन्। तुलसी पत्रद्वारा भगवान नारायणको पूजा गरेर र धूप दीप नैवेद्यहरू अर्पण गराएर त्यसपछि गएर आफ्ना जुन व्रतहरू पूर्णपात्रहरू गोदानहरू सबै कर्महरू परिपूर्ण गरेर रात्रिको समय चाहिँ जागरण बसेर भगवानको चाहिँ नाम सङ्कीर्तन गर्नु। नाम सङ्कीर्तन सर्व पाप प्रणाशन भनेको नाम सङ्कीर्तन गर्नु। त्यति गरिसकेपछि चाहिँ के हुन्छ, त्यति गरिसकेपछि चाहिँ हाम्रा सबै पापहरू पखालिन्छन् भन्ने कुराको चरितार्थ गरिएको हो। अनि साथसाथै गएर जुन यहाँ विधिपूर्वकमा जुन व्यासमा रहेर कथा सुन्ने र कथा वर्णन गर्ने जो गुरु हुनुहुन्छ उहाँलाई पनि पूजा अर्चना गरौँ भन्ने कुरा हो। साथै अब हामीले जुन जुन कुराहरूले दानहरू प्रदानहरू गर्दछौँ त्यसो के हुन्छ, त्यसकोले सम्पूर्ण व्रत सिद्धिदम, सम्पूर्ण व्रतहरूको चाहिँ सिद्धिको कारक बन्न जान्छ, सिद्धि हुन जान्छ। त्यही भएर यी कर्महरू गर्नु भनेको हो। अब कोही चतुर्मासभरि व्रत बस्दाखेरिमा धेरै नियमहरू हुन्छ, कपाल काट्नुहुन्न, नङ काट्नुहुन्न, होइन, दारी बढाउनुहुन्न, खाटमा शयन गर्नुहुन्न, दुई टाइम खानुहुन्न, धेरै कुराहरू रहेका छन्। झुटो बोल्न हुँदैन, होइन। सत्यम वद धर्मस्य, सत्य मात्रै बोल, झुटो नबोल, कसैप्रति पनि नराम्रो भाव नराख भन्ने कुराहरू रहेका छन्। व्रत बस्दाखेरिमा यी कुराहरू हामीले विशेष रूपमा चाहिँ ख्याल गर्नुपर्छ। व्रतको तात्पर्य भोको मात्र बस्नुलाई व्रत होइन। व्रत भनेको चाहिँ नियम आचरणलाई पालन गर्ने, धर्मशास्त्र विरुद्ध कार्य गर्दै नगर्ने, धर्मशास्त्रमै टिकेर कार्य गर्ने, जसको कारणले गर्दाखेरिमा चाहिँ हाम्रो जीवन धन्य धन्य हुन जान्छ भनेर यहाँ गएर नारदजीलाई लक्षित पार्दै भगवान परमात्मा ब्रह्मदेवले दिनुभएको ज्ञान, साथसाथै भगवान श्रीकृष्ण प्रभु र युधिष्ठिरको संवाद जुन भविष्य पुराणबाट ल्याइएको कथा प्रसङ्ग, जो एकादशी भगवतीका चाहिँ महात्म्यहरू यहाँहरूमा प्रस्तुत गरेर सुनाएँ, जसको कारणले गर्दाखेरिमा यहाँका अवश्य पनि मनोकामनाहरू पूर्ण हुन् र जो सोच्नु भएको छ, जो चाहनु भएको छ त्यो अवश्य पनि परमात्माले पूर्ण गर्नुहुन्छ भन्दै यो समयको पाबन्दीलाई ख्याल गर्दै संक्षिप्त रूपमा भावार्थ रूपमा हजुरहरूमा मैले यो हरिवाेधिनी नाम गरेको एकादशीको महिमा र व्रत महात्म्यको बारेमा संक्षिप्त रूपमा प्रस्तुत गरेर सुनाएँ। अब यिनै कथाको साथमा बागोटी बाणीलाई पनि यही विश्राम गर्दै आउनुहोस्, एउटा दुईवटा भजन प्रस्तुत गर्नेछु। त्यसपछि हाम्रै समक्ष अत्यन्त नै सुरीला धनी हुनुभएका हाम्रा विष्णु दाई लगायत सम्पूर्ण भगवान भक्त हुनुहुन्छ। सुख साथी मिडियाबाट पाल्नुभएका हाम्रा आदरणीय दाजु दामोदर दाजु, त्यसै गरी हाम्रा सरस्वतीज्यू है लगायत सम्पूर्ण भगवान भक्तहरूलाई म यो ध्वनि यन्त्र प्रदान गर्छु। उहाँहरूको मुखारविन्दबाट हामी भक्ति सन्देश श्रवण गर्नेछौँ र हामी आनन्दित हुनेछौँ। कति समयसम्म रहन सकिन्छ त्यसको चाहिँ समयको ख्याल गर्दै आनन्दित हुनेछौँ भन्दै आउनुहोस् एउटा भजन गाउने प्रयास गर्नेछु। यहाँहरू सबैले साथ दिनुपर्छ होला, ताली बजाउँदै साथसाथमा गाएर साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु।